ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि विशेष रूपमा नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा कुराकानी, छलफल, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको इनर्जी फोकसमा पनि विशेष रूपमा जलविद्युत क्षेत्रकै बारेमा कुराकानी हुनेछ, तर आज प्रसङ्ग अलि फरक हुन सक्दछ। दर्शकहरू, अहिले नेपालमा साना ठुला थुप्रै जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न भएको छ र कतिपय आयोजनाहरू निर्माणको चरणमा रहेका छन्। निकै अग्लो बाँध बनाउनु पर्ने बुढी गण्डकी जस्तो जलविद्युत आयोजनाको निर्माण कार्यको पनि अहिले चर्चा भइरहेका छन्। निर्माण सम्पन्न भएका कतिपय जलविद्युत आयोजनाहरूमा 2072 सालको भूकम्पले क्षति पुग्न गयो। यसैगरी हरेक साल आउने बाढी पहिरोले पनि जलविद्युत आयोजनाहरूमा क्षति पुर्याउने गरेको देखिन्छ। यस वर्ष पनि वर्षा र पहिरोबाट माथिल्लो चाकु जलविद्युत आयोजना, दोर्दी करिडोरका केही आयोजना, बागमती नदीमा निर्मित मान्डु जलविद्युत आयोजना लगायतका जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ, जनधनको क्षति भएको छ। भोटेकोशी जलविद्युत आयोजना र सुनकोशी जलविद्युत आयोजनाहरूमा पनि विगतमा यी विभिन्न बाढी पहिरोबाट ठुलै क्षति पुगेको अवस्था हो। आजको इनर्जी फोकसमा हामी नेपालको भौगर्भिक अवस्था, प्राकृतिक प्रकोपहरूबाट विभिन्न आयोजनाहरूमा हुने गरेको क्षति, विद्युत आयोजना निर्माण गर्दा भौगर्भिक अवस्थाका साथै पानीको बहाव समेतको अध्ययन गर्ने परिपाटी, पानीको बहावमा आउन सक्ने उतार चढावले पर्न सक्ने प्रभाव र यसको समग्र जलविद्युत क्षेत्रमा पर्ने सक्ने प्रभावका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जा र बाढी विज्ञ ऊर्जा व्यवसायी इन्जिनियर गोविन्द शर्मा पोखरेल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर जो जलस्रोतविद पनि हुनुहुन्छ, डाक्टर नरेन्द्र मान शाक्य। आउनुहोस्, उहाँहरू दुवैजना अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पोखरेलज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिला डाक्टर साहबबाटै कुराकानी सुरु गरौँ। डाक्टर साहब, जस्तो नेपालको भौगर्भिक अवस्था यो जलविद्युत आयोजनाहरूको निर्माणका लागि यो कस्तो हो डाक्टर साहब?
नेपालको भौगोलिक अवस्था अब जलविद्युत अथवा ऊर्जा इनर्जी प्रोडक्सनको लागि त सबभन्दा राम्रो खालको भौगोलिक अवस्था भन्नुपर्छ। किन भन्दाखेरि हाम्रो त्यत्रो सानो देशमा हाम्रो चाहिँ जुन इनर्जी अथवा पावर निकाल्नलाई चाहिने मेन भनेको चाहिँ दुईटा ठाउँको चाहिँ सतहको चाहिँ भिन्नता, हेड, त्यसलाई हामीले हेड भन्छौँ टेक्निकली।
हेड,
त्यो हेड चाहिँ हामीले इजिली अब 20-30 किलोमिटरको दौरानमा असाध्यै नै उच्च हेड एभाइलेबल हुने हाम्रो जियोलोजिकल अथवा जोग्राफिकल संरचना नेपालको भएको हुनाले असाध्यै राम्रो इनर्जी प्रोडक्सनको लागि एउटा चाहिँ असाध्यै राम्रो किसिमको संरचना हो। किनभने संसारमा जहाँ पनि हाइड्रो पावरबाट इनर्जी निकाल्ने क्रममा चाहिँ पहाडी क्षेत्रलाई नै त्यसको चाहिँ राम्रो साइट मानेर डेभलप गर्छ जुनसुकै देशमा पनि। समतलमा हाइड्रो पावर निकाल्ने भन्ने चाहिँ अलि अप्ठ्यारो छ, त्यो फिजिबल पनि हुँदैन र निकालेको पनि पाइँदैन। सर्टेन पहाडी चाहिँ भूभाग चाहिँ हुनैपर्छ यदि हामीले हाइड्रो पावरबाट इनर्जी निकाल्ने हो भने। एउटा त्यो भौगोलिक बनोट र यो जोग्राफी भनौँ न, भूगोलले हामीलाई साथ दिइरहेछ इनर्जी निकाल्नमा। अर्को के हो, यो मनसुनी मुलुक भएको हुनाले र अग्ला हिमालहरू पनि छ नि नेपालमा। अब विश्वको झन्डै 10 मध्ये 8वटा चाहिँ 8000 मिटरभन्दा चाहिँ अग्ला हिमालहरू नेपालमै पर्छ र त्यति छोटो मुलुकमा त्यत्रो 8000 भन्दा अग्ला हिमालहरू भएपछि के हो त, मनसुनको जुन बहाव, यो अहिले मनसुन चलिरहेछ होइन, बङ्गालको खाडी र अरबी सागरबाट आउने यो मोइस्चर ल्याडेन भ्यापर भन्छौँ नि, त्यो सबै चाहिँ ती हाम्रा अग्ला हिमाल पहाडहरूले छेकेर हाम्रो भौगोलिक बनोट भएका हाम्रो भूभाग नेपालमा चाहिँ निकै राम्रो वर्षा हुन्छ यो 4 महिना।
उच्च उच्च शिखरहरू। मनसुनी मास्टर, हजुर हजुर,
औसतमा नेपालभरिमा झन्डै झन्डै 1600 मिलिमिटर जति पानी पर्छ नेपालभरिमा। भनेको त्यो भनेको ठुलो एमाउन्ट हो, देशको औसत त्यति भनेको ठुलो एमाउन्ट हो। एक त पानी चाहिँ असाध्यै राम्रो पनि आउने ठाउँ भयो, प्लस भूबनोट पनि त्यो लेभल डिफ्रेन्स अथवा यो हेड एभाइलेबल हेडको कारणले गर्दाखेरि जल अथवा हाइड्रो पावर इनर्जी निकाल्नुको निमित्त सबभन्दा उपयुक्त देश मान्न सकिन्छ त्यो हिसाबले चाहिँ।
उपयुक्त त्यो हिसाबले। हजुर, अब डाक्टर साहबले भन्नुभयो जस्तो पोखरेल सर, अब हेडको कुरा, अब जमिनको उचाइमा फरक छ, छोटो सानो दूरीमा नै फरक छ, हेडहरू राम्रो अवस्था आउँछ। तर अब जुन भौगर्भिक अवस्था छ यसले अब यो राम्रो पक्ष उहाँले कुरा गर्नुभयो, भौगर्भिक अवस्था हाम्रो चट्टानहरू
हजुर
धेरै पुराना होइनन्, यङ जवान जवान माउन्टेनहरू छन्।
हजुर, यङ माउन्टेन्स।
यस हिसाबले चाहिँ यसको खतरा कति देखिन्छ?
यस्तो छ यो। अब डाक्टर साहबले भन्नुभयो जस्तो त्यो टोपोग्राफिकल जुन डिफ्रेन्स छ त्यसले चाहिँ नि हामीलाई जलविद्युतको विकास गर्ने एउटा अपर्च्युनिटी क्रिएट गर्छ भने यो जुन नयाँ नयाँ माउन्टेनहरू छन्, एकदम फ्रेस माउन्टेनहरू जुन चाहिँ जहाँ चाहिँ नि बढ्ता इरोजन बेसी हुन्छ, जहाँ चाहिँ सिल्टेसन बेसी हुन्छ, त्यहाँको चाहिँ नदीको चाहिँ नि माटो बग्ने कामहरू बेसी हुन्छ, त्यसले चाहिँ नि के गर्छ भनेदेखि हामी नयाँ चुनौतीहरू चाहिँ हामीलाई दिएको छ।
हजुर हजुर
त्यस कारणले हामीले नेपालको जलविद्युत विकास भनेको यो दुईटा अवसर र चुनौतीको बिचको चाहिँ एउटा इक्वेसन हो, होइन?
हजुर, र चुनौती। हजुर
त्यो इक्वेसनलाई हामीले जति सजिलोसँग हल गर्न सक्छौँ उति नेपाललाई फाइदा हुन्छ। अर्को तेस्रो फ्याक्टर के आउँछ भने अघि डाक्टर साहबले हिमालको कुरा गर्दाखेरि त्यो एउटा चाहिँ त्यसलाई अङ्ग्रेजीमा ब्लेसिङ इन डिस्गाइज भन्छन् है, ब्लेसिङ नेपालीमा कसरी भने मलाई अलिक भएन, याद भएन।
हजुर हजुर
त के हो भनेदेखि त्यसले चाहिँ तपाईँको बर्खामा परेको पानीलाई आइस बनाएर राखिदिन्छ, होइन? अनि बिस्तारै त्यो चाहिँ नि तपाईँको चाहिँ फागुन चैत आएपछि चाहिँ त्यो बिस्तारै जुन बेलामा अरूतिर चाहिँ पानीका मूलहरू सुकेर एकदम न्यूनतम उसमा चाहिँ नि बगिरहेका हुन्छन्, त्यो बेलामा चाहिँ नि त्यो हिउँ पग्लेर पानी आउँदाखेरि त्यसले चाहिँ जलविद्युतको चाहिँ नि जुन एनर्जी उत्पादन क्षमता छ त्यसमा चाहिँ त्यसले चाहिँ धेरै सहयोग पुर्याउँछ है।
हजुर। अब यो खासै अब जाडोमा केही पानी कम हुने भए तापनि हिमालका कारणले आपूर्ति चाहिँ भइराख्ने अवस्था भयो।
हो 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 हो। फेरि यस्तो कस्तो छ भनेदेखि हाम्रो चाहिँ नि त्यो स्प्रिङबाट आउने नदीहरूको चाहिँ सबैभन्दा न्यूनतम बहाव चाहिँ करिब करिब चैततिर हुन्छ भने हिमाली क्षेत्रमा बग्ने नदीहरूको चाहिँ सबैभन्दा न्यूनतम बहाव चाहिँ कहिले कहिले माघतिर, होइन, माघतिर,
हजुर, हिउँ पग्लिन थालेपछि बढ्न थाल्छ।
अनि त्यसपछि बढ्न थाल्छ।
हजुर,
माघतिर चाहिँ बिस्तारै बढ्दै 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 चैतमा आउँदा थुप्रै बगिसकेका हुन्छ। भनेपछि जुन बेलामा हाम्रो स्प्रिङहरू चाहिँ त्यो पानीका मूलहरू सुकेर चाहिँ एकदम न्यूनतम बिन्दुमा सुकेर चाहिँ सुक्खा भइसके सक्ने अवस्थामा पुगेका हुन्छन्, त्यो बेलामा चाहिँ हाम्रा हिम नदीहरूले चाहिँ हाम्रो चाहिँ जलविद्युत क्षेत्रमा शक्ति एनर्जी उत्पादनमा चाहिँ सहयोग गर्छन्।
गर्छन्। हजुर, एउटा डाक्टर साहब, जस्तो अहिले नेपाल अब हुन त यहाँले भन्नुभएको जस्तो अब सानो राष्ट्र भए भन्न पनि मिलेन, किनभने विश्वका अरू धेरै राष्ट्र छन् र धेरै ठुलो पनि अब होइन, तर यहाँ जलाधार क्षेत्रहरू छन्, कोशी, गण्डकी, कर्णाली, अब महाकाली, यी जलाधार क्षेत्र अनुसार पनि भौगर्भिक अवस्था फरक देखिन्छ डाक्टर साहब?
अरू साना राष्ट्र पनि छ होइन। भौगोलिक अवस्था अब नेपाल मैले भनिहालेँ, यो चाहिँ अब छोटो दूरीमा असाध्यै हाम्रो भूगोल असाध्यै चेन्ज हुने खालको देश हो।
हजुर
जस्तै अब तराई छ, अब सबैले महसुस गरेकै चिज हो, हामी कहाँ तराईको फाँट छ, त्यसपछि चुरिया पहाड छ, त्यसपछि अब हाई माउन्टेनहरू छ, त्यसपछि हिमाल छ। भनेपछि त्यति छोटो दूरीमा यस्तो विभिन्न किसिमको भौगोलिक अवस्था चाहिँ एभाइलेबल हुन्छ यो देशमा।
हावापानी छ। हजुर
त्यो भएपछि यो भौगोलिक अवस्थाले गर्दाखेरि पानी पर्ने, किनभने पानी जति परेको मेन स्रोत भनेको अब आकाशबाट आउने पानी नै हो नेपालमा।
हजुर
आकाशबाट आउने पानी पनि यो भौगोलिक अवस्था फरक ठाउँमा फरक भइसकेपछि त्यसको त्यो एभाइलेबिलिटी भनौँ न, आकाशे पानीको एभाइलेबिलिटी पनि फरक फरक हुने भयो। त्यसकारण हाम्रो मेन ठुला बेसिन्सहरू भन्छौँ हामी, यो जलाधार भन्नुभयो हजुरले, मेन कोशी, कर्णाली र गण्डकी तिनवटा ठुलो भयो।
हजुर गण्डकी।
त्यसलाई हामी सरप्लस बेसिन पनि भन्छौँ।
हजुर
त्यहाँ चाहिँ surplus basin in the sense के हो भन्दाखेरि त्यहाँ जति जनसङ्ख्या छ, जति हाम्रो खेतीयोग्य जमिन अथवा अरू खानेपानीलाई युज गर्नको निमित्त चाहिने पानी, खेतीपाती गर्नलाई चाहिने पानी, सबभन्दा बढी त खेतीपातीलाई नै जान्छ, इरिगेसन सिँचाइ गर्नलाई सबभन्दा बढी पानी चाहिन्छ।
हो
त्यसकारण अरू त सानोतिनो पानी हो, तर त्यो पानीको चाहिने त्यहाँका जनसङ्ख्या, त्यहाँका भूभाग, त्यहाँका खेतीलाई चाहिँ जमिनमा पठाउनु पर्ने पानीभन्दा खोलामा एभाइलेबल हुने पानी चाहिँ प्रशस्त छ।
हजुर हजुर बढी बढी छ, बढी छ।
त्यस्तो चाहिँ बेसिनलाई हामी सरप्लस बेसिन भन्छौँ। यो तिनवटा चाहिँ असाध्यै सरप्लस बेसिन हो।
हजुर
त्यसपछि हामीसँग डिफिसिट बेसिन पनि छ भौगोलिक हिसाबले, जस्तै बागमती बेसिन, त्यस्तै अब कमला बेसिन, वेस्ट राप्ती, पश्चिमी राप्ती, त्यसपछि बबई बेसिन, यिनीहरू सबै चाहिँ डिफिसिट।
हजुर
त्यहाँ चाहिँ जति पानी चाहिने हो त्यहाँको डेभलपमेन्टको लागि, सिँचाइको निमित्त अरू अरू कामको निमित्त चाहिने पानीभन्दा खोलामा बग्ने पानी चाहिँ असाध्यै कम छ।
हजुर
भनेपछि यसरी हाम्रो विभिन्न भागमा विभिन्न भौगोलिक अवस्था भएको हुनाले विभिन्न भागमा विभिन्न किसिमको चाहिँ यो पानीको चाहिँ एभाइलेबिलिटी हो न, वर्षैभरिको एभाइलेबिलिटी भिन्न भिन्नै छ।
बहाव छ। हजुर
त्यसलाई भन्यो स्पेसियली डिस्ट्रिब्युटेड भन्छौँ नि हामी। त्यो भनेको अब सरप्लस पनि छ, असाध्यै डिफिसिट ठाउँहरू पनि छ। त्यसैले त हामी के भन्छौँ त, यो भेरी बबई, भेरीको पानी बबईमा ल्याउनु परेको नि।
डेफिसिट ठाउँ पनि
अहिले यो निकै राम्रोसँग प्रोग्रेस गरिरहेको प्रोजेक्ट एउटा भेरी बबई डाइभर्सन प्रोजेक्ट भनेर चर्चित एउटा चाहिँ प्रोजेक्ट छ होइन, राष्ट्रिय गौरवको प्रोजेक्ट हो।
बबेमा ल्याउने। हजुर
त्यस्तै एउटा सुनकोशीबाट मरिनमा डाइभर्ट गर्ने छ र यस्ता विभिन्न एउटा बेसिनबाट, एउटा जलाधार क्षेत्रबाट अर्को जलाधारमा पानी लानुपर्ने भएको हुनाले त्यस्ता प्रोजेक्टहरू डेभलप भएको छन्।
जोड्ने।
अब अघि भर्खर गोविन्द सरले भन्नुभयो जस्तै पनि यो माथिको हिमाली भेग चाहिँ असाध्यै इम्पोर्टेन्ट चिज हो नेपालको लागि। नेपाललाई मात्र होइन, यसलाई त साउथ एसियामा पनि धेरै नै इम्पोर्टेन्स दिएर चाहिँ हेर्नुपर्ने चिज हो। किन भन्दाखेरि त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि Himalayas are water tower of South Asia पनि भन्छ।
हजुर
वाटर टावर हाम्रो घरमा माथि छानामा राख्ने चाहिँ रिजर्भर ट्याङ्क जस्तो हो त्यो, किनभने पानी चाहिँ अब
जान्छ। चीनको स्वशासित क्षेत्र तिब्बत पनि त्यही किसिमको।
अनि यो खानेपानीले हामीलाई पानी दिएन भने हामी के गर्छौँ, बिस्तारै आफ्नो माथि स्टोर गरेको पानी हामी युज गर्छौँ नि, त्यस्तै युज गर्नलाई बनेको यो हिमालय क्षेत्र हो।
हजुर हजुर
किनभने अघि भर्खरै उहाँले भन्नुभयो जस्तै के हुन्छ त, यिनीहरू चाहिँ बिस्तारै टेम्परेचर बढेपछि मेल्ट भएर आउने हो। जति बेला हामीसँग पानीको कम हुन्छ खोलामा, त्यति बेला तिनीहरूले बिस्तारै पग्लेर ती नदीहरूलाई चाहिँ उनीहरूले पानी चाहिँ मेन्टेन गरेर, बहावलाई मेन्टेन गरेर राख्छ। त्यसकारण यसलाई यो बेस फ्लो भन्छ होइन, ड्राई टाइममा।
राख्छ त्यसले।
त्यसकारण त्यस्ता नदीहरूलाई हामी पेरेनियल रिभर, सदाबहार बग्ने रिभर पनि भन्छौँ नि।
हजुर
र हाम्रो यो इनर्जी प्रोडक्सनमा, इनर्जी डेभलपमेन्ट, हाइड्रो पावर डेभलपमेन्टमा हामीले त्यस्ता नदीहरूको चाहिँ राम्रो मूल्याङ्कन गरेर त्यसका इन्स्टल क्यापेसिटी, त्यसबाट निकाल्न सक्ने इनर्जीहरूको हिसाब किताब चाहिँ हुनुपर्छ। त्यसकारण हिउँको कसरी पग्लिन्छ, त्यसको डाइनामिक्स, हिम नदीहरू कसरी चाहिँ त्यसको डाइनामिक्स के हो, कसरी पग्लिन्छ भन्ने कुराहरूको असाध्यै राम्रो ज्ञान हुनुपर्छ यदि हामीले हाम्रो इनर्जी प्रोडक्सनलाई सस्टेन गर्ने हो भने।
हिम नदीहरू। हजुर
एउटा अध्ययनले के पनि देखाएको छ, हामीले गरेको एउटा अध्ययनले कोशीमा त असाध्यै 7वटा सप्तकोशीबाट बन्छ, त्यो चतरा जहाँ सातैवटा नदीहरू मिसिन्छ नि, त्यहाँ चाहिँ मे महिनामा जहाँ ड्राइएस्ट टाइममा त्यो खोला चतराको बहावको 22% चाहिँ हिउँ पग्लेर आउँछ, 22% पानी, त्यो भनेको थुप्रो पानी हो।
आएको पानी ठुलो पानी
त्यहीँ कोशी नदी बिहार जान्छ, यिनीहरू जान्छ होइन। किन इभन बिहारको यो कोशी नदीको बहावलाई पनि हामी हाम्रो हिमाली क्षेत्रबाट बगेका यो पग्लेका पानीले चाहिँ असाध्यै राम्रो सस्टेन गरिन्छ। यही हिमाल भएन भने त्यो 22% चाहिँ नहुने भयो, त्यो भनेको ठुलो पानी हो ड्राई टाइममा।
त्यो 22% पानी नआउने। हजुर हजुर
र जनवरीमा गयो भने त 1% मात्रै होला होइन, तर 22% मेमा छ, जनवरीमा त्यो एउटा विस्तृत अध्ययनले चाहिँ देखाएको पनि छ।
हजुर हजुर किनभने हिउँ पग्लिने, हजुर हिउँ पग्लिने जति बढी पछि भयो आवश्यक हामीलाई चाहिँ सुखायाममा हुन्छ।
त्यस कारण त्यो यहाँ त्यस कारण हजुर हजुर।
र चैत वैशाखमा यसको झन् पग्लेर आएपछि यसको महत्त्व धेरै छ। हजुर हजुर पोखरेल सर, एउटा जस्तो अब यहाँहरू जलविद्युत आयोजनाहरू पनि बनाउनुहुन्छ होइन? आयोजनाहरू बनाउँदाखेरि अब अलिकति हामीले जलाधारकै कुरा गरौँ, त्यसपछि फेरि अन्य पक्षमा पनि कुरा गरौँ। अब जलाधार क्षेत्र र हिमालबाट बग्ने नदीहरू जुन डाक्टर साहबले नि उल्लेख गर्नुभयो, यसबाट आउने पानीहरूको हिसाबले जलाधार क्षेत्र अनुसार यो भौगर्भिक अवस्था पानीको बहावमा फरक आउँछ भन्ने हेक्का राख्न जरुरी छ, यो राख्ने गरिन्छ?
यस्तो के हुन्छ भनेदेखि नेपाल चाहिँ नि रिलेटिभली सानो ठाउँ हो।
हजुर
पूर्व र पश्चिमको चाहिँ नि हामीले जियोलोजिकल क्रस सेक्सन हेऱ्यौँ भनेदेखि त्यस्तो पानीलाई त्यसले चाहिँ के हो भने जलाधार क्षेत्रले के गर्छ त भन्दा जलाधार क्षेत्र फरक भयो भने पानी चाहिँ त्यसले एब्जर्ब बेसी गरिदियो भनेदेखि जुन बग्ने पानी भयो त्यसमा बग्ने पानी र त्यो भित्र छिर्ने जमिनभित्र सोस्ने पानीको जुन चाहिँ नि रेसियो हुन्छ त्यो फरक हुन्छ कि भन्ने एउटा कुरा हो।
हजुर ओहो
अर्को कुरो के हो भने त्यसको चाहिँ बनोटमा चाहिँ नि वनस्पतिहरू चाहिँ नि धेरै हुन्छन्, फरक फरक विभिन्न किसिमका वनस्पति हुन्छन्।
हजुर
विभिन्न किसिमका वनस्पतिको आफ्नो आफ्नै चाहिँ इभ्यापो ट्रान्सपिरेसन गर्ने चाहिँ नि उनीहरूको चाहिँ नि क्षमता, उनीहरूको चाहिँ प्रकृति हुन्छ है। त्यस कारणले गर्दा पानीको चाहिँ जति पानी माथिबाट आयो त्यो पानी आएको पहिला जमिनमा सोस्यो, त्यसपछि वनस्पतिले खायो, त्यहाँदेखि त्यो खान नसकेको बगेर गयो।
हजुर हजुर।
तिनवटा चिज हो मोटामोटी, अरू चिज पनि हुन्छन् होला है, तर मोटामोटी तिनवटा। भनेपछि हाम्रो चाहिँ नि भौगर्भिक संरचना यति फरक छैन कि भित्र गएर डिटेल्सहरू हेऱ्यो भने त एकदमै फरक छ। यहाँ हाम्रो नेपालको जियोलोजी चाहिँ नि सायद संसारभरिकै जियोलोजीमध्ये one of the most complicated geological condition भित्र पर्ला।
तर सरसरी हेर्दाखेरि
तर के हो भने पानी सोच्ने जुन चाहिँ नि क्यारेक्टरिस्टिक्स छ त्यसको चाहिँ त्यहाँ भूगर्भको त्यहाँभित्र भएका भौगर्भिक संरचनाहरूको त्यसमा खासै त्यति अन्तर देखिँदैन।
हजुर
त्यो अन्तर नदेखिएका कारणले त्यो बेसिन वाइज चाहिँ नि यो बेसिनमा बेसी यो बेसिनमा कम्ती भन्ने छैन। तर एउटा कुरो के छ भनेदेखि तपाईँको त्यो सेडिमेन्ट छ नि, त्यो माटो बालुवा निकाल्ने माटो बालुवा कुन बेसिनमा सबभन्दा बेसी आउँछ त भन्दाखेरि तपाईँको जुन बेसिन चाहिँ सबैभन्दा बढ्ता चाहिँ नि फ्रजाइल छ, जुन बेसिनमा चाहिँ सबभन्दा चाहिँ तपाईँको नरम छ त्यहाँबाट बेसी माटो आउँछ, जुन चाहिँ कडा छ त्यहाँबाट कम्ती, साधारणतया हेर्दा त्यो चाहिँ कम्ती आउँछ भन्दाखेरि त्यो हिसाबमा हेऱ्यो भनेदेखि चाहिँ सबभन्दा बेसी आउने मध्ये कोशी पर्दैन होइन।
हजुर नरम, हजुर हो
कोशी, गण्डकी, कर्णाली, महाकालीको हेऱ्यौँ भनेदेखि कर्णालीको सबभन्दा बेसी आउँछ होइन।
हजुर
अनि यतापट्टि कोशीको हेऱ्यो भनेदेखि अरुणमा सबभन्दा बेसी आउँछ होइन। त्यसैले गर्दा अब हामीले सरसर्ती हेर्दाखेरि त्यसमा चाहिँ त्यस्तो फरक छैन भन्दा भन्दै पनि हामीले देखेको जुन हामी चाहिँ त्यो बालुवा त्यो थिग्रेर आउने चाहिँ जुन माटो आउँछ त्यहाँ, त्यो माटोको चाहिँ आयतन त्यसको चाहिँ परिमाण हेऱ्यो भनेदेखि कुनैमा बेसी कुनैमा कम्ती छ नि त।
फरक छैन। हजुर हजुर हो
अनि त्यो जहाँ जहाँ बेसी आयो त्यहाँ चाहिँ नि बढ्ता खिने बढ्ता चाहिँ नि माटो निस्किने रहेछ भनेदेखि जहाँ चाहिँ नि कम्ती आयो त्यो चाहिँ नि अब अरू त्योभन्दा त्यो चाहिँ नि अलिक बलियो रहेछ भन्ने कुरा चाहिँ नि त्यसले देखाउँछ होइन।
हजुर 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 हजुर। डाक्टर साहब, एउटा अब जस्तो नेपालमा अब अहिले धेरै ठाउँमा जलविद्युत आयोजनाहरू सम्भावना देखिए, थुप्रै आयोजना निर्माण भइरहेका छन्, जुन एउटा राम्रो पक्ष हो। र अब अहिले हामी नेपालको जलविद्युत निकासी गर्ने कुरो पनि गरिरहेका छौँ, आपूर्ति बढेपछि उपभोग बढाउने कुरो पनि गरिरहेका छौँ। अब जलविद्युत आयोजना निर्माण गर्दा भौगर्भिक अवस्थाको कति अध्ययन गर्ने गरिएको देखिन्छ सरसरी हेर्दा डाक्टर साहब नेपालमा?
भौगोलिक अब जियोलोजिकल स्टडिज भन्नुपर्छ होइन।
जियोलोजिकल स्टडी। हजुर
यो अब विभिन्न फेजेस अफ स्टडिज हुन्छ होइन। कुनै पनि हाइड्रो पावर प्रोजेक्ट डेभलप गर्ने क्रममा त्यसलाई रेकग्नाइन्स स्टडी भन्छ, प्री फिजिबिलिटी स्टडी भन्छ, फिजिबिलिटी अनि डिटेल डिजाइन हुन्छ र त्यही डिटेल डिजाइन अन्तर्गत नै हामी त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, निर्माणतिर जान्छ।
हजुर
अब यो विभिन्न फेजमा विभिन्न डिग्रीको एउटा लेभलको स्टडी हुन्छ। यो जियोलोजिकल, हाइड्रोलोजिकल, यो दुईवटा चाहिँ मुख्य आधार हो। त्यहाँबाट चाहिँ कसरी हामीले मतलब पावर निकाल्न सक्छ, कुन बेला कति निकाल्न सक्छ भन्ने कुराहरूको मेन चाहिँ बेसिक चाहिँ यो जियोलोजी र हाइड्रोलोजी दिन्छ।
हजुर हजुर
अब जियोलोजिकल स्टडी चाहिँ अब हुन त म जियोलोजिस्ट त होइन, तर अब त्यसमा पनि डिटेल स्टडी गर्ने क्रममा चाहिँ अब गाइडलाइन, इन्टरनेसनल गाइडलाइन अनुसार नै नेपालमा पनि हुन्छ त्यो।
हजुर
अब हाइड्रोलोजिकल स्टडी गर्ने क्रममा पनि अब मेन हाइड्रोलोजिकल स्टडी भनेको त अब डेटाबेस चाहिँ लङ टर्म हुनु पर्यो। जति डेटाबेस हाम्रो बलियो भयो, लङ टर्म डेटाबेस भयो, त्यति राम्रो आकलन, हाम्रो उसको चाहिँ इस्टिमेसन, पावर निकाल्ने इस्टिमेसन र इनर्जी निकाल्ने इस्टिमेसन चाहिँ चुस्त हुन्छ।
हजुर
अब जियोलोजीमा चाहिँ त्यो चाहिँ ड्युरिङ the study पिरियडमै धेरै गर्ने सकिन्छ, तर हाइड्रोलोजिकल स्टडी कस्तो हुन्छ भन्दाखेरि अब स्टडी पिरियड भनेको त अध्ययनको पिरियड भनेको 2 वर्ष 3 वर्ष मात्रै हुन्छ। त्यो 2-3 वर्षको सङ्कलन जुन चाहिँ त्यहाँको इन्फर्मेसन डेटा सङ्कलन छ हाम्रो, पानी कति पर्छ, खोलामा कति बगाउ पर्छ, सेडिमेन्ट कति आउँछ भन्ने त्यतिले अनुमान गरेको जुन हाम्रो इनर्जी र पावर चाहिँ त्यस्तो साह्रो क्वेसनेबल हुन्छ अथवा त्यो त्यति सर्टेनिटी र रिलायबल हुन सक्दैन।
हजुर
सो त्यस कारण दुईवटा फरक छ। अब जियोलोजीमा के हो त, जियोलोजीको इन्भेस्टिगेसन भनेको त्यही साइटमा गएर नाप्दाखेरि आजभन्दा 50 वर्ष अगाडि नापे पनि त्यही आउने हो, अहिले नापे पनि त्यही हो, पछि नापे पनि त्यही आउँछ।
हजुर हजुर
तर हाइड्रोलोजी यो जुन जलवायु र उसको चाहिँ पानी बग्ने खोलामा कति बग्छ भन्ने कुरा त पानी बग्ने भनेको यो वर्ष एक खाले हुन्छ होइन, जुन महिनामा अथवा जनवरी महिनामा, र अर्को वर्ष अर्कै खालो हुनसक्छ होइन।
हजुर
त्यसकारण हाम्रो एउटा चाहिँ मिनिमम क्राइटेरिया के हुनुपर्छ, यति वर्षको इन्फर्मेसन भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। त्यसको चाहिँ सर्टिनिटी भनौँ न, रिलायबिलिटी, ल यति पावर निस्किन्छ भन्ने कति तपाईँ विश्वस्त हुन्छ भनेर सोद्धाखेरि चाहिँ जति बढी डेटा एभाइलेबल छ त्यति बढी रिलायबल अनुसार रिलायबिलिटी हामीले भन्नु।
हजुर। त्यो मोटामोटी रूपमा 10 वर्षको तथ्याङ्क भयो भने उपयुक्त ठानिने गरिएको हो डाक्टर साहब?
त्यस्तो त छैन होइन।
हजुर
अब नेपालमा एउटा चाहिँ कमी के भन्दाखेरि हामीसँग त्यस्तो एउटा मापन गाइडलाइन चाहिँ मजबुत गाइडलाइन चाहिँ अहिलेसम्म बनेको छैन भन्नुपर्छ यो हाइड्रोलोजिकल आस्पेक्टमा होइन।
हजुर हजुर हजुर।
प्रयास चाहिँ जारी छ, विभिन्न निकायहरूले, यो वाटर एन्ड इनर्जी कमिसन जल तथा शक्ति आयोगले एउटा चाहिँ भर्खरै उनीहरूले त्यस्तो प्रयास थालेको छ र डिपार्टमेन्ट अफ यो इलेक्ट्रिसिटी डेभलपमेन्ट यो या
डिएचएमले डिओई
विद्युत विकास विभाग।
विद्युत विकास विभागबाट चाहिँ पहिल्यै मध्यम यो मिडियम प्रोजेक्टहरूको लागि एउटा गाइडलाइन बनेको छ। र त्यसमा त्यो हाइड्रोलोजिकल एनालाइसिस पार्ट चाहिँ म के भन्छु अझै प्रिमिटिभ स्टेजमा छ। त्यहाँ गाइडलाइनमा भनेका चिजहरू असाध्यै थम रुलहरू प्रयोग गरेका छन् र असाध्यै यो नोमिनल किसिमको मात्रै केसेसहरूलाई डिल गरेको छ। प्लस त्यसको म भन्छु त त्यो डिटेलमा छैन, त्यो प्रिमिटिभ स्टेजमै छ। त्यसमा बढी हामीले चाहिँ अलि अध्ययन र त्यसको गाइडलाइनको निर्माण अझ मजबुत पार्नुपर्छ, किन धेरै चाहिँ गुनासोहरू यो इन्भेस्टरहरूले पनि यो हाइड्रोलोजिकल अनसर्टेनिटीलाई चाहिँ एउटा चाहिँ असाध्यै ठुलो च्यालेन्जको रूपमा मानिएको छ। यो जलविद्युत विकास यो पावर प्रोड्युसरहरूको
एकदम हो।
हजुर
उसमा पनि अथवा हाम्रो डिपार्टमेन्ट अफ यो इलेक्ट्रिसिटी डेभलपमेन्टदेखि लिएर एनी नेपाल इलेक्ट्रिसिटी अथोरिटी पनि सबभन्दा चुनौती एउटा त्यो नेपालको लागि भइरहेछ।
हजुर
त्यो एउटा चाहिँ च्यालेन्ज चाहिँ हो।
हजुर।
मैले अघि नै भने जियोलोजिकल स्टडी र हाइड्रोलोजिकल स्टडीमा त्यसै फरक छ। अब त्यसकारण म के भन्छु भन्दाखेरि यो धेरै अहिले इभेन्ट्सहरू आयो, डिजास्टर्स इभेन्ट र कहिलेकाहीँ नदी सुकेर जाने, जति पावर पर्चेज एग्रिमेन्ट गरेको इनर्जी चाहिँ यो पावर प्रड्युसर्सले प्रोभाइड गर्न नसक्ने, क्लाइन्ट नसक्ने त्यस्तो अवस्था, यो सबै हाइड्रोलोजीको कारण, हाइड्रोलोजिकल स्टडीको कारणले हो।
जियोलोजिकलमा नसक्ने। हजुर
र त्यसकारण त्यो कोडल प्रोभिजन पनि हामीसँग छैन।
हजुर
यो कोडल प्रोभिजन जस्तै इन्डियातिर पनि हेऱ्यो भने धेरै यो संरचना निर्माणमा चाहिँ कोड्सहरू उनीहरूले धेरै अगाडिदेखि नै डेभलप गरेको छ।
हजुर
नेपालमा पनि अब बिल्डिङ कोड्सहरू यिनीहरू भन्ने छ एकदम, तर यस्ता चाहिँ यो हाइड्रोलोजी सम्बन्धी, हाइड्रो पावर डेभलपमेन्ट सम्बन्धी कोड पनि छैन।
हजुर
केही गलत भयो भने कसैलाई चाहिँ तिमीले गल्ती गरेको छ यो डिजाइन गर्ने बेला भन्न ठाउँ पनि भएन यदि हामीसँग कोडै भएन भने। त्यस कारण यो यार्ड स्टिक पनि हामीसँग हुनुपर्छ।
हजुर
त्यो एउटा चाहिँ एउटा चुनौती नै हो, यो एउटा चाहिँ।
हजुर
यो विद्युत विकास विभागको हाइड्रो पावर स्टडी गर्दाखेरि एउटा स्टडी गाइडलाइन छ है, यति जियोलोजिकल इन्भेस्टिगेसन गर्नुपर्छ, यति चाहिँ त्यहाँ त्यो इलेक्ट्रिकल साउन्डिङ गर्नुपर्छ, यति तपाईँको ड्रिलिङ गर्नुपर्छ, यति यो यो गर्नुपर्छ भन्ने।
हजुर
हाइड्रोलोजीको पनि यति हाइड्रोलोजिकल स्टडिजहरू गर्नुपर्छ भन्ने छ है, त्यो गाइडलाइन छ। तर अघि उहाँले भन्नुभयो जस्तै कस्तो चलन छ भनेदेखि हामीले चाहिँ नि हाम्रो वेक्स र डिएचएमले भएर त्यो मिडियम हाइड्रो स्टडी प्रोजेक्टको अन्तर्गत बसेर चाहिँ जुन नेपालमा उपयुक्त हुने किसिमको जुन मोडल बनाए उनीहरूले, जतिसुकै प्रिमिटिभ भए पनि त्यो चाहिँ एकदम बच्चा बाल्य अवस्थामा छ, त्योभन्दा अगाडि त्यो बढेन।
हजुर हजुर हजुर
दोस्रो कुरो के भनेदेखि त्यो हुँदाहुँदै त्यसबाट आउने डेटालाई चाहिँ अलिकति साइडमा लगाएर अनि त्यो रिजनल एनालिसिसबाट आउने डेटालाई चाहिँ बढ्ता हामीले चाहिँ त्यसमा फोकस गर्ने होइन।
फोकस गर्यो
अब नेपालमा पानी पर्छ कि पर्दैन पाकिस्तानको डेटा हेरेर त भएन नि रिजनल एनालिसिस गरेर।
भएन भएन।
अनि त्यो गर्दाखेरि के छ भने अहिले झन्डै झन्डै तपाईँको 100वटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ नि अहिले अपरेसनमा छन् है, झन्डै 90-100वटा। त्यो 100वटा मध्ये तपाईँको आधाभन्दा बेसीको चाहिँ नि तपाईँको ड्राई सिजन त्यो सुक्खायामको एनर्जी चाहिँ दिन सक्दैनन् होइन, किनभने त्यो तपाईँको चाहिँ जसरी जुन एनालिसिस भयो त्यो एनालिसिस ठिक भएन, एउटा कुरो।
सक्दैन,
दोस्रो कुरो के छ भने त्यो नेपाल सरकारको जुन कानुन छ नि त्यो कानुनमा खोट छ क्या है।
हजुर हजुर हजुर
सबभन्दा के खोट छ भनेदेखि तपाईँलाई चाहिँ त्यसको अनुमति पत्र, सर्वेको अनुमति पत्र दिँदाखेरि कानुनले चाहिँ नि के ग्यारेन्टी गर्दैन भनेदेखि तपाईँ अध्ययन गर्नुहोस्, अध्ययन गरेर तपाईँले चाहिँ सन्तोषजनक अध्ययन गर्नुभयो भने यो योजना निर्माण गर अथवा अरू चाहिँ कन्डिसनहरू तपाईँले फुलफिल गर्नुभयो भनेदेखि तपाईँलाई यो योजना निर्माण गर्ने लाइसेन्स पाउनुहुन्छ। यो कन्डिसन फुलफिल गर्नु भएन भने पाउनुहुन्न। भनेपछि जसले जसले चाहिँ त्यो कन्डिसनहरू फुलफिल गर्न पुरा गर्न सक्ने भए उनीहरूले चाहिँ सर्वे लाइसेन्स लिन्थे, राम्रोसँग अध्ययन गर्थे, योजना अगाडि बढाउँथे।
सर्वे गरेपछि त्यो बनाउन पाउने हो कि नपाउने लाइसेन्स भन्ने ठेगान भएन, होइन होइन।
हो, पैसा 5 करोड खर्च गरिसक्यो, लाइसेन्स बनाउन दिने हो कि मलाई दिने कि छिमेकीलाई दिने थाहा छैन।
हजुर हजुर
अनि 5 करोडले काम हुन्छ भने 7 करोड कसले खर्च गर्छ?
हो, पैसा खर्च।
अध्ययन भनेको त पैसा खर्च हो नि त। भनेपछि जब अध्ययनमा पैसा खर्च भयो, खर्च तपाईँले चाहिँ जोगाउन थाल्नुभयो भनेदेखि अहिले जुन चाहिँ नि तपाईँको बाढीका कुराहरू भए, जब विभिन्न चाहिँ नि तपाईँका डिजास्टरका कुराहरू भए नि, त्यो हुने कारणै त्यही हो।
हजुर
तर एउटा कुरो के हो भने त्यो बाढी भनेको डिजास्टर होइन है, बाढी त हरेक साल आउँछ,
बाढी भने डिजास्टर भएन, तर त्यसलाई उचित अध्ययन र
नेचुरल प्रोसेस
नपुगेर
नपुगेर व्यवस्थापन
त्यसको व्यवस्थापन नभएको।
निराकरण एक्ज्याक्टली हो।
हामी यहाँ एकैछिन रोक्यौँ पोखरेल सर, डाक्टर साहब, केही बेरको विश्रामपछि पनि म यो कुराकानीको क्रम जारी राख्नेछु।
बाढीको
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नेपालका जलविद्युत आयोजनाहरू बनाउँदा हाइड्रोलोजिकल, जियोलोजिकल अध्ययन कति हुन्छ, विभिन्न आयोजनाहरूमा किन क्षति भइराखेको छ हरेक वर्ष आउने बाढी पहिरोबाट, र यो अध्ययन गर्न कति जरुरी छ, हामीसँग डाटा कति छ, तथ्याङ्क कति छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जा र बाढी विज्ञ इन्जिनियर गोविन्द शर्मा पोखरेल हुनुहुन्छ। यसै गरी ऊर्जाविद त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक डाक्टर नरेन्द्रमान शाक्य हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो अब डाक्टर साहब, एउटा नेपालका जलविद्युत आयोजनाहरूले अघि पोखरेल सरले नि भन्नुभयो, यहाँले नि भन्नुभयो, यो अध्ययन अलिकति कम भयो, भौगर्भिक र यो हाइड्रोलोजिकल यो अध्ययन कम भएका कारणले नै अहिले यी विभिन्न किसिमका क्षति हुने गरेको देखिन्छ। जस्तो अब भूकम्प जस्तो ठुलै विपत्ति आउने अर्को पछि आउन सक्छ, तर बाढी हरेक वर्ष आउँछ र पानी पनि अब यहाँहरूले भन्नुभयो जस्तो मनसुनी वर्षा यहाँ हुन्छ, अरेबियन सागर बङ्गालको खाडीबाट आउने बाष्पजन्य हावाले यो क्षति किन हुन्छ यो?
अब जलविद्युत आयोजनामा क्षतिको कुरा गर्ने बेलामा अब हाइड्रोलोजीको रोल के हुन्छ भन्दाखेरि यो फ्लड होइन, बाढीको लागि नै हो इस्टिमेट।
हजुर
बाढीको इस्टिमेट र स्टडी कसरी हुन्छ भन्दाखेरि त्यहाँ विभिन्न प्रकारका स्टडी छ। यदि हामीसँग पर्याप्त डेटा सेट्सहरू धेरै अवधिसम्म त्यसलाई चाहिँ नापिएको अवस्था छ भने जहाँ हामीले हाइड्रो पावर डेभलप गर्न गइरहेछौँ, त्यसको स्ट्रेट फरवर्ड किसिमले एउटा स्ट्याटिस्टिकल एनालाइसिस एप्रोच र प्रोभाबिलिटीको एनालाइसिसबाट चान्सको एनालाइसिस चाहिँ राम्रैसँग गरेर यति बाढी यति वर्षपछि आउँछ र यो डिजाइन चाहिँ नर्मल्ली अब हाइड्रो पावरको साइज हेरेर कहिले चाहिँ हामीले 100 वर्षको 100 वर्षमा आउने बाढीले केही नहुने गरी पनि डिजाइन हुन्छ। कुनै चाहिँ ठुलो साइजको चाहिँ ठुलो जलाशय भएको योजना छ भने त्यसमा हामीले 1000 वर्षको मा आउने ठुलो बाढीलाई आकलन गरेर त्यसको संरचनाको डिजाइन हुन्छ।
हजुर।
अब त्यसको साइज हेरिकन त्यो एउटा गाइडलाइन हुन्छ हाम्रो, 100 लिने कि 1000 लिने कि। र यो गाइडलाइन अरू इन्टरनेसनल गाइडलाइनले के पनि भन्छ भन्दाखेरि हामीले कुनै पनि ठुलो अहिले
हामी कहाँ एउटा निश्चित गाइडलाइन भएन, न्यूनतम जुन स्तर निर्धारण गर्ने।
हामी कहाँ त्यस्तो गाइडलाइन ठ्याक्कै छैन, तर हामी अन्तर्राष्ट्रिय गाइडलाइन पनि युज गर्न सक्छौँ। आइकोल भन्ने संस्था छ, उसले एउटा गाइडलाइन दिएको छ, सेफ फ्लड भन्ने हुन्छ कि। सेफ फ्लड भन्दाखेरि जुनसुकै ठुलो आयोजना, ल बुढी गण्डकी कुरा आयो र अहिले हामीले कर्णालीमा चाहिँ अब यो डिजाइनको काम भइरहेछ, जस्तै यो फुकोट होइन, बेटन भन्ने हाइड्रो पावर ठुल्ठुलो ठुल्ठुलो ड्याम बनाउने, ठुलो बेतन त हाम्रो फुकोट कर्णाली भन्ने छ, ठुलो ड्याम बनाउने हो।
हजुर, बेतन हो, बेतन कर्णालीको कुरा भइरहेको छ। हजुर हजुर,
त्यसपछि किमाथानका अप्पर अरुण ठुल्ठुलो ड्याम बनाएर चाहिँ बनाउने हाइड्रो पावर छ
हो, ड्याम बनाउने। अब सबैभन्दा ठुलो त सायद अब बुढी गण्डकी।
बुढी गण्डकी। अब तिनीहरू त्यस्ता चाहिँ संरचनामा चाहिँ आइकोलले के भन्छ भन्दाखेरि सेफ फ्लड भनेको चाहिँ 10,000 वर्षमा आउने अथवा प्रोभाबल म्याक्सिमम फ्लड, त्यो पनि त्यसले पनि क्षति नहुने गरेको नै डिजाइन हुनुपर्छ भन्ने छ।
हजुर,
त्यो भनेपछि क्राइटेरिया त असाध्यै नै होइन, किन हाइड्रो पावरको त्यत्रो ड्याममा केही चाहिँ क्षति भयो अथवा त्यो फुट्यो अथवा त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नु परेको क्र्याकहरू भयो भने त क्र्याक त्यो त्यसलाई चाहिँ हामीले मेन्टेन गर्नु पनि सक्दैन यदि ठुलो क्र्याक आयो भने।
भने त तल्लो तटीय क्षेत्रदेखि लिएर। हजुर,
अर्को के हो त फुटिहाल्यो भने त त्यसले दिने मानवीय क्षतिदेखि लिएर अरू क्षति त असाध्यै नै ठुलो हुन्छ।
हो हो हो, हजुर
त्यसकारण त्यस्तो सेफ गार्ड गर्नलाई त्यस्तो गाइडलाइन अन्तर्राष्ट्रिय रूपमै स्थापित हो। हामी नेपालमा पनि त्यही गाइडलाइनलाई लिएर नै गर्छौँ। तर आयो के हो भन्दाखेरि त्यो कसरी पत्ता लगाउने त इन्फर्मेसन, त्यो 10,000 वर्षमा आउने फ्लड यति हुन्छ भनेर भनिदिनु पऱ्यो नि। त्यो भन्नेहरू अब थुप्रै अन्तर्राष्ट्रिय होइन गाइडलाइनहरू हेऱ्यौँ भने, त्यता रिसर्च स्टडिजहरू हेऱ्यौँ भने त्यो पाइन्छ कसरी गर्ने भने। र नेपालमा पनि अहिले डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको स्थापना भएको निकै वर्ष भइसक्यो। पहिला थोरै डेटा होला, अहिले अब धेरैजसो खोलाहरूको चाहिँ 40 वर्षभन्दा बढीका हाम्रो इन्फर्मेसन छ, ठुला बडा खोलाहरू। र अहिले त अब डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीसँग झन्डै झन्डै 150भन्दा बढी खोलाहरूको रिकर्ड्स अनि उनीहरूसँग छ।
हजुर,
अब ती रिकर्डहरूलाई चाहिँ युटिलाइज गर्न सक्नु पर्यो र यो नेपाललाई एप्रोप्रिएट हुने किसिमको एउटा चाहिँ अब डिजाइन कन्सिडरेसन चाहिँ इस्ट्याब्लिस गर्नु पर्यो।
गर्नु पऱ्यो।
अब नर्मल्ली के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ अब यी हाइड्रोलोजिकल स्टडिजमा त्यसरी गहन विचार गरेर अथवा इनडेप्थमा एनालाइसिस गर्ने, धेरै अल्टरनेटिभ हेर्ने अनि योभन्दा चाहिँ यो चाहिँ बढी आउँदैन भन्ने चाहिँ निर्क्योल गर्नलाई चाहिने विभिन्न किसिम आस्पेक्टबाट चाहिँ त्यति साह्रो हेरिँदैन। तर अहिले अब अन्तर्राष्ट्रिय यो जस्तै वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ होइन लोनबाट चाहिँ यो प्रोजेक्टहरू डेभलप गरिन्छ र त्यो गर्ने क्रममा उनीहरूको पनि अब यो डिजास्टर अथवा यो फ्लडको डिजास्टर चाहिँ सबभन्दा अहम हो हाइड्रो पावर डेभलपमेन्ट भनेर उनीहरूले ठानिसकेपछि अब उहाँहरूले पनि अब इन्टरनेसनल कन्सल्ट्यान्ट, यहाँको नेसनल कन्सल्ट्यान्टहरूलाई चाहिँ हायर गर्ने क्रममा यो टर्म्स अफ रेफरेन्सेसहरू हाइड्रोलोजी एनालिसिसमा अहिले निकै कडासँग राम्रो यो एनालाइसिस हुनैपर्छ भन्नेहरू आधारबाट चाहिँ काम अघि बढ्न थालेको छ।
एउटा परेल सर, जस्तो अहिले जस्तो यहाँहरूले अलिकति अगाडि पनि भन्नुभयो, कतिपय जलविद्युत आयोजनाहरू निर्माण भए जाडो याममा उत्पादनै छैन। अब त्यो हिसाबले अब त्यो निर्माण गर्ने कम्पनीलाई पनि घाटा भयो, एक हिसाबले राष्ट्रलाई नै घाटा भयो। यस किसिमको अध्ययन हाइड्रोलोजीको, जियोलोजीको यो अध्ययन गरेर अनि यस्ता आयोजनाहरूमा लाइसेन्स दिने सरकारको भूमिका रहन सक्छ अथवा जसले आयोजना निजी क्षेत्रले बनाउने हो उसैले चाहिँ यहाँले भन्नुभएको जस्तो अलि धेरै लगानी गरेर धेरै रकम खर्च गर्न सक्ने अवस्था नभएको बेलामा सरकारले यो अवस्था छ है हाइड्रोलोजी र जियोलोजीको, यतिसम्म आयोजनाको चाहिँ लाइसेन्स दिन सकिन्छ अथवा 10 मेगावाटको आयोजना कुनै बनाउनु पर्यो भने जाडोमा 3 मेगावाट आउन सक्छ भनेर यो इन्फर्मेसन दिन कति जरुरी देखिन्छ?
हजुर हजुर, एकदम राम्रो कुरा सोध्नुभयो, एकदमै राम्रो क्वेसन गर्नुभयो है।
हजुर
वास्तवमा के हो भनेदेखि धेरै ठाउँमा है, इभन हाम्रो छिमेकी भारतमा पनि सरकारका चाहिँ सरकारी निकायहरूले योजनाहरूको चाहिँ नि बेसिन प्लानिङ गरेर अनि कहाँ कहाँ कस्ता कस्ता योजनाहरू कति कति क्यापासिटीको कसरी डेभलप गर्ने, कसरी डेभलप गर्दाखेरि त्यो खोलो पनि नदी बगिराख्न पनि पाउने, नदीको आफ्नो बग्ने अधिकार छ नि त, त्यो अधिकार पनि उसको है, तिनीहरूको पनि उनीहरूको पनि इकोसिस्टम सर्भिस छ त्यसको होइन, त्यसलाई पनि नहुने असर, नराम्रो असर नपर्ने गरेर अनि त्यो चाहिँ कहाँ कहाँ कति योजना राख्ने, कति अध्ययन गर्ने, त्यो अध्ययन सिद्धिसकेपछि ल तिम्रो चाहिँ नि यो 25 मेगावाटको चाहिँ नि योजना चाहिँ यहाँ आउने भयो, यो 25 मेगावाटको योजना बनाउनलाई र सबैलाई चाहिँ कम्पिटेटिभ बिडिङ गरेर चाहिँ नि ठेक्का हाल्नुहोस्, जसले सस्तामा बनाउँछ त्यसलाई लैजानुहोस् भनेर चाहिँ लैजाने चलन छ है।
हजुर, हो पाउने अधिकार छ, त्यसमा निर्भर हुने मान्छेहरू छन्, ठ्याप्पै सुकाउन त पाइएन। हजुर हजुर हजुर
त हामी कहाँ पनि त्यस्तो कुरो नभएको होइन, थुप्रै योजनाहरू तपाईँको सुपर सिक्स भन्ने चाहिँ 6वटा प्रोजेक्टहरू चाहिँ हामी कहाँ त्यसरी नै अध्ययन गरेर चाहिँ तपाईँको चाहिँ नि टेन्डर भएर अवार्ड भयो। तर विडम्बना के भयो भने जुन लेभलको अध्ययन हुनुपर्ने थियो नि, तपाईँ नै आफै डाक्टर आफै बिरामी होइन, अध्ययनको लेभल यति प्रिलिमिनरी लेभलको भयो, यति निम्नकोटिको अध्ययन भयो है।
हजुर हजुर हजुर
अनि अब त्यो हेरिसकेपछि हामीले चाहिँ अब त्यस्तो चाहिँ खालि त्यस्तो कामको लागि त्यति खर्च गरेर चाहिँ त देश विकास हुँदैन, त काम लाग्दैन त्यो भनेर चाहिँ हामीले यो गर्नुपर्छ भनेर भन्न पनि छोड्यौँ, एउटा कुरो।
हजुर
दोस्रो कुरो, अधिकांश जसले त्यो सुपर सिक्स प्रोजेक्टहरू चाहिँ जसले जसले अक्वायर गरे, अपफ्रन्ट पैसा तिरेर लिएको सरकारलाई सबैले है, सबै लगानीकर्ताहरूले चाहिँ त्यसको यो आयोजनाको क्षमताहरू कसैले डबल बढाए, कसैले कति बढाए, त्यत्रो फरक हुन्छ भनेदेखि त सरकारको चाहिँ नि राजस्वबाट पैसा खर्च गरेर के मतलब भयो त है।
हजुर
त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ नि ठ्याक्कै उल्टो छ। हुनुपर्ने चाहिँ नि तपाईँले भने जस्तै हो, सरकारले चाहिँ योजना अध्ययन गरेर आफ्नो बास्केटमा राखेर कहाँ योजना चाहिएको छ त, कर्णालीमा मलाई 25 मेगावाटको आयोजना चाहिएको छ नि, म कर्णालीमा चाहिँ मलाई 25 मेगावाटको आयोजना चाहिएको छ, त्यो 25 मेगावाट 30 मेगावाटको छ, त्यसलाई सस्तोमा सबभन्दा सस्तोमा कसले बनाउँछ भनेर सरकारले टेन्डर गरिसकेपछि त्यहाँ बनाउने भयो।
हजुर
त्यो गर्दा सरकारले ट्रान्समिसन लाइनको पनि त्यही अनुसार प्लानिङ गर्ने भयो, डिस्ट्रिब्युसन सिस्टम पनि त्यही अनुसार प्लानिङ गर्ने भयो।
हो
अब यहाँ के छ भने मेचीदेखि महाकालीसम्म तपाईँको चाहिँ नि हजारौँ लाइसेन्स चाहिँ नि दिएको छ होइन, सबै लाइसेन्स लिएर बसेका छन्, कसैले जेनेरेसन लाइसेन्स लिएका छन्, कसैले सर्वे लाइसेन्स लिएका छन्।
दिएछ,
अब सरकारले चाहिँ 77 जिल्लामा चाहिँ नि तपाईँ ट्रान्समिसन लाइन बनाएर पनि सक्दैन होइन। अब सरकारको पनि त लिमिटेड सोर्सबाट चाहिँ काम गर्नु त त्यसो त्यस्तो किसिमको प्लानिङ नहुँदाखेरि पूर्व मेचीमा आयोजना बन्छ, पश्चिम महाकालीमा ट्रान्समिसन लाइन बन्छ।
लिमिटेड कुरै भएन। हजुर हजुर
ट्रान्समिसन लाइन जहाँ बनेको छ त्यहाँ चाहिँ एनर्जी पुगेको छैन, त्यो चाहिँ लो एनर्जीमा चाहिँ चलिरहेको छ, लो पावरमा चलिरहेको छ। ताप्लेजुङमा म चाहिँ अथवा भनौँ न बेचीमा चाहिँ तपाईँको कुनै चाहिँ योजना बन्यो भने त्यहाँ ट्रान्समिसन लाइन कम्प्लिट भएको छैन है।
हजुर
त्यो करेक्ट चाहिँ क्यास फ्लो प्लानिङ नभएर है। त्यही कारणले हामी कहाँ कस्तो भने यो सेक्टरमा कता कता सरकार नै छैन जस्तो भएको अवस्था छ क्या। त्यही कारणले सरकारले म पनि छु, मैले यो गर्ने, प्राइभेट सेक्टरलाई यो दिने, प्राइभेट सेक्टरले यो यो काम गरेको म हेर्छु, अनुगमन गर्छु, अनुगमन मूल्याङ्कन गरेपछि मात्रै तिमीहरूलाई काम अगाडि बढाउन दिन्छु, तर त्यो गर्नुभन्दा अगाडि म चाहिँ यो यो गर्छु भनेर एउटा कुरो त्यो हुनु पर्यो।
हजुर हजुर। जस्तो कहिलेकाहीँ कतिपय आयोजनाहरू ठुला आयोजनाहरूमा कहिले 600 मेगावाटमा बनाउने भनिन्छ, त्यसलाई फेरि बढाइन्छ, अब 1200, अब बुढी गण्डकीको अवस्था त्यस्तै हो।
हजुर हजुर हजुर, हो हो, बुढी गण्डकी हो।
यो हाइड्रोलोजिकल र जियोलोजिकल अध्ययनको आधारमा भनेको जस्तो देखिन्छ कि?
यस्तो हो, यस्तो होइन, यो चाहिँ के हो भने दुईवटा कुरोले फरक पार्छ। एउटा कुरो के छ, जस्तै बुढी गण्डकीको कुरो गर्दाखेरि तपाईँको 600 मेगावाटमा बुढी गण्डकी प्रोजेक्ट बनाउने कुरा गरेको भएदेखि तपाईँको एनर्जीको पैसा छ नि 6 सेन्ट पर्थ्यो भनेदेखि एउटा युनिटको 1200 मेगावाट बनाउँदाखेरि त्यसको 8 सेन्ट पर्यो।
हजुर हजुर पर्यो।
अब तपाईँको चोइस, तपाईँ 6 सेन्टमा तपाईँलाई बत्ती किन्न चाहिन्छ कि 8 सेन्टमा चाहिन्छ त?
हजुर
त्यो ठुलो योजना बन्दैमा मान्छे ठुलो मान्छे हुने, ठुलो योजना प्रमुख हुने होइन।
हजुर हजुर हजुर
तपाईँको अब त्यसपछि मार्केटलाई कति चाहिएको छ त, कति यो त स्टोरेज प्रोजेक्ट हो, पानी हामी बाढीको पानी जम्मा गर्छौँ र हिउँदको बेलामा जति चाहिएको छ त्यसलाई पिकिङ एनर्जी निकाल्छौँ।
हो, खर्च गर्छौँ। अर्को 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 पऱ्यो छ एउटा जस्तो अब अहिले जलाशययुक्त आयोजनाहरू निर्माणको कुरा आइराखेको छ।
हजुर
बुढी गण्डकी पनि जलाशययुक्त आयोजना हो, पश्चिम सेतीको पनि कुरा आइराखेको छ। यी आयोजनाहरू निर्माण गर्नको लागि यो अझ यो जलवायु, मौसम, पानीको बहाव र भौगोलिक अवस्थामा ध्यान दिन जरुरी छ, नभए यो कहिलेकाहीँ खतरा हुनसक्छ, होइन डाक्टर साहब?
अनि जति ठुलो आयोजना भयो, जलाशययुक्त भएपछि त्यति नै बढी डिटेलमा यो हाइड्रोलोजिकल एनालिसिस स्पेसली र जियोलोजिकल एनालाइसिस पनि हुनु पऱ्यो, किनभने ड्याम, हाई ड्याम बनाउन साथै त्यहाँ वरिपरिको
हजुर। कहिलेकाहीँ यो हिमताल फुट्यो भनेर भनिन्छ नि, अब त्यसको मूल्याङ्कन गर्न सकिन्छ डाक्टर साहब?
या त्यो होइन, त्यो गर्नुपर्छ।
त्यो गर्नुपर्छ।
जस्तै अहिले हाम्रो अब ठुल्ठुला प्रोजेक्टहरू अघि नाम लिएँ नि मैले, जस्तै किमाथान्का, बेतन कर्णाली, फुकोट कर्णाली भन्ने हो, अप्पर अरुण होइन, यी सबैमा यिनीहरू के हो त, सबै त अब पेरेनियल रिभर हो, स्नोफेड रिभर हो।
हो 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 हो
र हाम्रो माथि तिब्बत, अब किमाथान्कामा त तिब्बतबाट पनि आउँछ अधिकांश।
नमस्कार। हो
किमाथान्का भनेको नेपाल र तिब्बतको बोर्डरमै छ भने अधिकांश त्यसको यो जलाधार छ, स्रोत त तिब्बतमा छ।
हो पानीको स्रोत त हजुर
अब तिब्बतमा थुप्रै त्यस्ता यो हिमतालहरू छन्।
हो
अब हिमतालको एउटा चाहिँ ऊ के हो भन्दाखेरि अहिले यो जुन ग्लोबल वार्मिङ भन्छौँ नि होइन, यो ग्लोबल वार्मिङले गर्दाखेरि हिमतालहरू निकै फैलिन थाल्यो होइन, त्यसको चाहिँ साइज बढ्न थाल्यो पग्लिएर।
हो बढ्न थाल्यो। हो
अब साइज बढेपछि के हुन्छ, त्यसले जुन ड्याम उसले बगाएर ल्याएको यो ढुङ्गा माटोले बनेको होइन बाँधले गर्दाखेरि त्यो ताल बनेको, अनि त्यो ओभरटप हुन थाल्छ।
हजुर हो हो
अहिले खतरा त्यो ओभरटप भएपछि त्यो नेचुरली बनेको ड्याम, कुलेखानी जस्तो हामीले मान्छेले बनाएर निकै कोचेर कम्प्याक्ट गरेर बनाएको ड्याम त होइन त्यो, त्यो त नेचुरली बगाएर ल्याएको ढुङ्गा माटोले छेकेर बाँध बनेको हो।
होइन
त्यो भएपछि ओभरटप हुनासाथै के हुने भयो त, त्यो फुट्ने सम्भावना हुन्छ, त्यसको रिस्क छ।
हजुर
अब मोस्ट अफ the हाम्रो राम्रो फेरि हाम्रो रिभर जहाँ हाइड्रो पावर डेभलपमेन्ट गर्ने भनेको कहाँ हो त, हिमनदी भयो भने चाहिँ राम्रो हो। भनेपछि त्यो ती बाँध अथवा ती संरचना भएको ठाउँमा त त्यसको चाहिँ रिस्क चाहिँ छ होइन।
राम्रो भयो। हजुर हो
अब त्यो चाहिँ अध्ययन चाहिँ असाध्यै नै अहिले राम्रो सतर्क छ, अध्ययन भएको पनि छ होइन।
गरेर बढी सतर्कता। हजुर
र अहिले हाम्रो भने नि यो हाइड्रोलोजिकल एनालाइसिस गर्दाखेरि त्यसलाई पनि राम्रोसँग इम्फेसिस दिएका छन्। जस्तै हिमताल ग्लोफले चाहिँ क्षति हुन्छ कि हुँदैन, कति आउँछ ग्लोफ भनेको ग्लेसियर लेक आउटबर्स्ट फ्लड, त्यो हिमताल फुट्यो भने कति आउँछ त पानी, त्यसको पनि हिसाब किताब हुनुपर्छ। त्यसपछि यो क्लाउड ब्रस्ट फ्लड भन्ने छ, जसरी उत्तराञ्चलमा भएको थियो नि त्यो उत्तराखण्डमा भइरहेको, अब त्यत्रो 2013मा भएको होइन ठुलो त्यत्रो घटना, त्यो त क्लाउड ब्रस्ट हो, इभेन्ट हो, नेपालमा पनि हुन्छ यो पश्चिमी भागमा।
हो उत्तराखण्डतिर भइरहेको छ, उत्तरकाशी भन्छ। हजुर हो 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 हजुर
अनि त्यसपछि अर्को यो ल्यान्डस्लाइड ड्यामिङ भन्छौँ नि, अनि जस्तै यो अस्ति उसमा जुरेको पहिरोले जम्मै सुनकोसीलाई थुनिदियो त्यत्रो दिनसम्म होइन, त्यहाँ त अब क्षति त हाइड्रो पावरलाई पुग्यो नि होइन, तिनवटा हाइड्रो पावरलाई क्षति पुग्यो नि त्यो त,
हो पहिरो सुनकोशी थुन्यो। हो पुग्यो पुग्यो।
त्योभन्दा अगाडि कालीगण्डकी थुनियो,
कालीगण्डकी
कालीगण्डकी थुनियो होइन।
भइरहेको
हजुर
सो यो यिनीहरूलाई चाहिँ अहिले हाइड्रोलोजिकल स्टडीमा हाइड्रो पावर डेभलप गर्दाखेरि अहिले अब कुनै थालिएको छ, अरू कुनै कुनै प्रोजेक्टमा चाहिँ म पर्याप्त छैन।
ध्यान दिन थालिएको छ, तर अझै पर्याप्त अध्ययनको आवश्यकता छ। हामीसँग अब थोरै समय बाँकी छ पोखरेल सर। एउटा अहिले अघि पनि उल्लेख गर्नुभयो डाक्टर साहबले पनि, यो ग्लोबल वार्मिङले हिउँहरू पग्लिने अब संसारकै समस्या छ।
हजुर हजुर
अब विभिन्न ठाउँमा यो हिउँ पग्लिरहेछ, अन्य राष्ट्रहरूमा पनि, हामी कहाँ पनि अब अलिकति हिउँ पग्लिने, ताल बन्ने, यसले पानीको बहावमा पनि प्रभाव पार्दछ। यसलाई ध्यान दिन कति जरुरी छ र यसैमा एउटा अब अहिले अघि यहाँले भन्नुभएको जस्तो नेपालका नदीहरूमा बालुवा र माटो मिसिएर आउँछ धेरै।
हजुर हजुर,
अब त्यो बालुवा र माटो आउने प्रक्रिया कुलेखानीको पनि अघि हामीले कुराकानी गऱ्यौँ। कुलेखानीमा पनि अनुमान गरिएभन्दा बढी बालुवा बाँधमा थुप्रियो।
धेरै बेसी, धेरै बेसी,
यो हिसाबको अध्ययन गरेर सावधानी अपनाउनु पर्ने कति जरुरी छ?
एकदमै एकदमै जरुरी छ। किनभने हामीहरूको चाहिँ नि यो नेपालले तपाईँलाई कुनै पनि वस्तु तपाईँले एक्सपोर्ट गर्ने, केही नराम्रो असर नगरिकन एक्सपोर्ट गर्ने वस्तु भनेको बाढीको पानी हो।
हजुर
बाढीको पानी, बाढी थुन्नुहोस्। हामीहरू चाहिँ नि के भने हामीहरू वाटर स्ट्रेस कन्ट्री हो क्या, हामीहरू नेपाल वाटर स्ट्रेस कन्ट्री हो। इन्डिया त वाटर हामीभन्दा 10 गुणा बेसी पानीको चाहिँ समस्या भएको देश हो।
हो
यो उत्तरी गङ्गाको बेसिन उत्तिकै चाहिँ पानीको चाहिँ समस्या भएको देश हो। बर्खाको बेलामा बर्खा बाढीको समस्या, बर्खा नभएको बेलामा पानीकै समस्या, पानी छैन।
हो,
भनेपछि हामीले पानी बाँध बाँधेर पानी थुनेर उता पारिपट्टि बेच्न हामीले चाहिँ योजना बनायौँ भने त्योभन्दा फिजिबल प्रोजेक्ट अर्को हुँदैन।
हजुर,
आवश्यकता पनि हो। तपाईँ सबै चिज त जहाँबाट पनि ल्याउन सक्नुहुन्छ, पिउने पानी त ल्याउन सक्नुहुन्न नि त, होइन?
पानी ल्याउन सकिँदैन।
खेती गर्ने पानी ल्याउन सक्नुहुन्न नि।
हो सर, हो हो
एउटा खेती बाढीको बेलामा त होला, अरू तिन खेती त हुँदैन नि त त्यसले।
हो हो,
भनेपछि हामीले त्यसले फुड रिजर्भ पनि उ गर्छ, बाढीले चाहिँ तपाईँको लाइफ सेक्युरिटीको कुराहरू पनि छ, होइन? त त्यो भन्दा भन्दै मैले के भन्छु भनेदेखि हिमालय चाहिँ छुट्टै किसिमको पहाडी श्रृङ्खला हो।
हजुर
यसको चाहिँ त्यो बालुवा माटो ल्याउने प्रक्रिया पनि छुट्टै किसिमको छ।
हजुर
यहाँ त्यो सम्बन्धी अध्ययन अनुसन्धान भएको छैन है।
हजुर
मैले कोशीको बारेमा यसो हेर्दाखेरि कोशीको चाहिँ नि ठुलो हाइप ड्याम बनाएर त्यहाँ चाहिँ 2 अरब घनमिटर चाहिँ नै त्यो डेड स्टोरेज भन्छ, त्यसलाई डेड स्टोरेज राख्यो भने त्यो चाहिँ नै करिब करिब 30 वर्षमा भरिने रहेछ।
हजुर,
अनि त्यत्रो खर्च गरेर चाहिँ बनाउने योजना अनि 30 वर्षमा चाहिँ डेड स्टोरेज भरिने भयो भनेदेखि त यो त तपाईँको त्यो त
त्यो फिजिबल उपयुक्त भएन, ठुलो ठुलो खर्च।
सम्भाव्यता चाहिँ भएको, राम्रो सम्भाव्यता भएको भएन।
हजुर,
अब त्यसको आयु कसरी बढाउने त? हो, त्यो आयु बढाउनको लागि विभिन्न उपायहरू छन्। त्यसलाई 100 वर्ष 150 वर्ष बनाउन सकिन्छ, सकिँदैन भनेको होइन।
हजुर
तर के भने त्यसको लागि चाहिँ उचित अध्ययन अनुसन्धान गर्नु पर्यो है।
हजुर,
आजको विद्यमान अवस्थामा चाहिँ होइन म त्यहाँ ड्याम बनाउँछु र त्यहाँ चाहिँ त्यो गर्छु भन्यो भनेदेखि हाम्रो चाहिँ कुलेखानी चाहिँ 115 वर्षको लागि भनेर डिजाइन गरेको थियो, 13 वर्षमा भरियो, होइन?
भर्यो। हजुर,
त्यस कारणले गर्दा त्यस्तो किसिमको चाहिँ जोखिम लिन सक्दैनौँ।
भनेपछि अध्ययन त्यसमा पनि पर्याप्त भएन र अलिकति लामो समयको अध्ययनको जरुरी हो। पानीको बहावको पनि धेरै वर्षसम्मको अध्ययनको डाटाको जरुरी।
हजुर, एउटा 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 टाइमको कुरा भयो, अर्को चाहिँ नेटवर्क छ नि।
हजुर,
हाम्रो हाइड्रोमेट्रोलोजिकल नेटवर्कै छैन पहाडमा।
छैन।
सदरमुकाममा भएकोले के गर्ने र, होइन?
हजुर
के मतलबै छैन। त्यस कारणले गर्दाखेरि त्यो जुन नेटवर्क होस्, हाइड्रोमेट्रोलोजिकल नेटवर्क हो एउटा, त्यो छैन।
हजुर
जहाँ जहाँ हाइड्रोमेट्रोलोजिकल नेटवर्क थुप्रो मान्छेले राखेका छन्, थुप्रो संस्थाले, एनजिओ आइएनजिओले राखेका छन्, त्यसको चाहिँ म त्यसलाई डेटा डेमोक्रेटाइजेसन भन्छु त्यसलाई, होइन? अनि त्यसको चाहिँ सबै एउटा संस्था हाम्रो डिएचएम छ, डिएचएमले सबैको डेटा कलेक्सन गरेर अनि त्यसलाई चाहिँ एनालिसिस गरेर गर्ने हो भनेदेखि हामीसँग डेटा हुन्थ्यो पनि होला, अलिक अहिले भएकोभन्दा बेसी हुन्थ्यो होला है, अलि राम्रो अध्ययन अनुसन्धान गर्न सकिन्थ्यो होला।
हजुर हजुर हजुर,
तर के छ भने त्यो हरेकले जसले आफूले बनायो आफूले राखेको छ उसले युज गर्दैन।
उसले भने अन्त्यमा एकै मिनट बाँकी छ।
हजुर हजुर
अब यसमा अब अहिले जुन हरेक वर्ष क्षति भइराखेको छ जलविद्युत आयोजनाहरूमा, त्यो पर्याप्त अध्ययनको अभावका उपज हुन् पोखरेल सर, डाक्टर साहब?
हजुर, एकदमै एकदमै हो है, एकदमै हो।
हजुर
तपाईँको त्यो फ्लड एनालिसिस गर्दाखेरि मुख्यतः बाढीकै हो। बाढीलाई मैले चाहिँ यसलाई तपाईँ डिजास्टर मान्दिनँ म भने यो हरेक साल साल आउने, तर के भने ठुल्ठुला बाढीहरू हुन्छन् नि त, एकदम ठुला बाढीहरू, ती ठुला बाढीहरू त डिजास्टरै हुन्।
हजुर हजुर, हो
जस्तै यसपालि दोर्दीमा आयो, अप्पर चाकोमा आयो, यिनीहरू त डिजास्टरै हुन्।
हो, डिजास्टरै हुन्।
तर साधारणतया हरेक साल साल साली रूपमा आउने बाढीहरू डिजास्टर होइनन्। त तपाईँको चाहिँ नि हामीले 2050 सालमा चाहिँ यहाँ बाढी जाँदा बागमती एरियामा बाढी जाँदा आउँदाखेरि चाहिँ हामीले अध्ययन गरेका थियौँ कत्रो पानी कति बाढी आयो त भनेर विभिन्न ऊहरू चाहिँ तरिकाहरू अपनाएर चाहिँ गरेका थियौँ।
अँ
र त्यहाँ के देखिएको थियो भनेदेखि 15,000 तल 15 दोगुना 15,000 क्युबेक्सको बाढी आयो अरे बागमतीमा।
हजुर
अनि त्यो 15,000 क्युबेक्स मध्ये झन्डै झन्डै एक चौथाइ चाहिँ माटो बगेर आयो अरे भन्ने निस्क्यो, होइन?
हजुर,
भनेपछि तपाईँको बाढीमा पानी कति मात्रै होइन कि बाढीले कति माटो पनि बगाएर ल्यायो भन्ने पनि जोखेपछि त अनि चाहिँ जम्मा भयो।
माटो ल्यायो भने जोखिममा छ। हजुर हजुर, के जोड्दै हुनुहुन्छ?
हजुर, प्लिज।
हस्, अन्त्यमा
होइन, यो वास्तवमा अहिले जुन बाढीले क्षति पुर्याउने कुरा गरेको, फ्लडले ड्यामेज गर्ने हाइड्रो पावर हाम्रो सिस्टममा, त्यो वास्तवमा यो अध्ययन धेरै त अध्ययन नपुगेर नै हो होइन।
अध्ययन पऱ्यो।
किन भन्दाखेरि जस्तै अहिले हाम्रो के चलन छैन भन्दाखेरि फ्लड आउने बेलामा अहिले भने चाहिँ ढुङ्गा माटो पनि हुन्छ नि सेडिमेन्ट, त्यसको इम्प्याक्टलाई त्यसको स्ट्याबिलिटी भनौँ न मजबुतमा चाहिँ क्यालकुलेसनमा चाहिँ युज गरिँदैन, एउटा त्यो तरिका छैन।
हो, हजुर हजुर
अर्को के हो भन्दाखेरि यो हामीसँग जति कम डेटा भए तापनि नेपालभरि छरिएर बसेको छ, कुनै कुनै जस्तै पश्चिमी पहाडी माथि चाहिँ पश्चिम उत्तर पश्चिम भागमा चाहिँ कम छ हाम्रो डेटाबेस, र मध्य पहाडमा त प्रशस्त छ।
हजुर
डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले उनीहरूको नेटवर्क डेटा कलेक्सनको राम्रै गराएको छ।
हजुर,
त्यति इन्फर्मेसनले पनि हामीले असाध्यै राम्रो चुस्तसँग बाढी आएपछि यो पानीको बहाव यति हुन्छ, यसको फोर्स यति हुन्छ, यसले यति कङ्कट ल्याउँछ, यसले यति चाहिँ प्रेसर दिन्छ र यो मजबुत हुनलाई यस्तो गरी डिजाइन गर्नुपर्छ भन्ने आँकडा चाहिँ निकाल्न सकिन्छ। जस्तै फर इक्जाम्पल मैले एउटा अलि भर्खरको चिज उसमा जोड्छु, अस्ति कलङ्कीको उसमा निकै टिभीमा समाचारमा आयो, बाढी आयो, सबै घर घरमा चाहिँ बाढी पस्यो भन्छ र धेरैले बाढी घरमा पसेको पनि होइन कि घर चाहिँ नदीमा पसेको भन्ने पनि भयो।
आयो बसेको
त्यहाँ एउटा चाहिँ हामीले अस्ति भर्खरै यो डिटेल स्टडी गरेको छौँ यो 5वटा खोलाहरूमा र जुन पुलमा जुन यो मालपोत कार्यालय भएको यहाँ सानो पुल छ नि, ठ्याक्कै मलाई याद छ, त्यहाँ हामीले क्रस सेक्सन लिएर थुप्रै 6-7 महिना चाहिँ स्टडी त्यो इन्फर्मेसन लिएर स्टडी गर्दाखेरि ठ्याक्कै यो 5 वर्षमा एकचोटि यो त्यहाँ चाहिँ झन्डै झन्डै 2 फिटभन्दा माथि पानी आउँछ भन्ने देखाउँछ त्यहाँ ठ्याक्कै त्यो स्टडी 2 फिट 5 वर्षमा।
हजुर छ। तर जथाभावी निर्माण भयो।
जस्तै अस्ति पानी परेको कति भन्दाखेरि 120 मिलिमिटर पानी परेको थियो।
जम्मा जम्मी
हजुर
अब हामीले डिजाइन गर्दाखेरि त्यो माथि त्यो 2 फिट माथि आउने भनेको 130 मिलिमिटर पानी पऱ्यो भने आउँछ, त्यो ठ्याक्कै मिल्नु गयो नि त्यहाँ।
मिल्न गयो। तर
त्यसकारण त्यो चाहिँ त्यो इन्फर्मेसन हामीसँग छ भने त्यति गाह्रो चिज होइन हुँदा पालन त्यसरी गर्ने।
यो एउटा तर इन्फर्मेसन हुँदा हुँदै पनि त्यसलाई पालना गर्नु पर्यो। हस् हस्, अब
ए
गभर्नेन्स।
आजको हाम्रो निर्धारित समय सकियो।
हस्,
अब छलफलका अन्य विषयहरू पनि थिए। अब आजको यो यहाँहरूसँगको छलफलको आधारमा यी जलविद्युत आयोजनाहरू निर्माण गर्दाखेरि लामो तथ्याङ्कहरू डाटाबेस हुनु पर्यो, अध्ययन हुनु पर्यो र ती अध्ययनकै आधारमा आयोजनाहरू निर्माण हुनु पर्यो। अहिले अब कतिपय त अब अलि ठुलै विपत्तिले आएर आयोजनाहरू क्षति हुन गएका छन्, होइन भने यी अध्ययन गरेर अध्ययनको पनि कमी भयो र अध्ययनको पालना गर्ने, अघि डाक्टर साहबले भन्नुभयो जस्तो बाढी आउँछ भन्ने थाहा पाउँदा पाउँदै पनि त्यहाँ बस्तीहरू पुलहरू भए आयोजनाहरूको जलविद्युत आयोजनाहरूको क्षति पनि यही हिसाबले हुन गएको छ। त्यसमा अझ ठुला जलविद्युत आयोजनाहरूमा अझ बढी अध्ययनको जरुरी छ। आउने हुने क्षति विपत्तिहरूलाई त्यस हिसाबले रोक्न सकिन्छ। आज हामीले यही विषयमा छलफल गऱ्यौँ। यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका प्राध्यापक जलस्रोतविद डाक्टर नरेन्द्रमान शाक्यज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद यहाँलाई।
यसै गरी ऊर्जा र बाढी विज्ञ ऊर्जा व्यवसाय इन्जिनियर गोविन्द शर्मा पोखरेलज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद गोपालजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, टिभीलाई पनि धेरै धेरै धन्यवाद। आएर चाहिँ बेला बेलामा आफ्ना विचारहरू चाहिँ आदान प्रदान गर्न चाहिँ राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई फेरि पनि धन्यवाद।
Thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।